चर्चित सङ्गीतकार बिजु बज्रको हृदयघातका कारण असामयिक निधन भएको छ। गत वैशाख 15 गते बिहान घरबाट बाहिर निस्कनै लाग्दा हृदयघात भई अचानक ढलेपछि उनलाई तत्कालै सिभिल अस्पताल पुर्याइएको थियो। यसअघि दुई पटकसम्म हृदयघातबाट पुनर्जीवन पाएका बिजुले यसपटक भने मृत्युलाई जित्न सकेनन्। सङ्गीतकार सङ्घको व्यवस्थापनमा सोमबार पशुपति स्थित विद्युतीय घाटमा उनको दाह संस्कार गरिएको थियो। बिजु बज्रलाई अन्तिम श्रद्धाञ्जली दिनका लागि सयौंको सङ्ख्यामा सङ्गीतकर्मीहरू पशुपति पुगेका थिए। बिजु बज्रसँग निकट रहेर लामो समयदेखि सङ्गीत कर्म गर्दै आउनुभएका लोकप्रिय गीतकार भूपेन्द्र खड्का बिजुका बारेमा भन्नुहुन्छ।
सङ्गीतकार बिजु बज्र 40को दशकबाट नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको हो। गुल्मीमा हुने सांस्कृतिक कार्यक्रम, भजन कीर्तनका कार्यक्रममा बिजु बज्रले हार्मोनियम बजाउने, लोकगीत गाउने, भजन कीर्तन गाउने गर्नुहुन्थ्यो। जतिसम्म व्यक्तिगत रूपमा उहाँसँग म नजिक भएँ। सँगसँगै उहाँले त्यति बेला नेपाली कङ्ग्रेसको भातृ सङ्गठनहरूमा सांस्कृतिक विभागमा रहेर गीतहरू गाउनुभयो। त्यसपछि कोपिला कक्षपति श्रेष्ठसँग उहाँको अन्तर्जातीय विवाह भइसकेपछि गाउँमा बस्न सक्ने स्थिति भएन र उहाँ चाहिँ आफ्नो सुनिश्चित भविष्यका निम्ति काठमाडौँ प्रवेश गर्नुभएको थियो। त्यसपछि दुईवटा छोरा जन्मे, कोविद बज्र र विकेश बज्र, अनि छोरी रेबिका बज्र। छोराहरू दुवैजनाले काठमाडौँ विश्वविद्यालयबाट म्युजिक एथ्नोकोलोजीमा स्नातकोत्तर तहसम्मको अध्ययन गरिसकेका छन्। छोरीले पनि मास्टर तहको अध्ययन गरिरहेकी छन्। छोरो कोविद बज्रले वज्र क्रिएसन स्टुडियो बिजु दाईले 63 सालमा स्थापना गरेको त्यो स्टुडियो 2016मा आफैले ह्यान्डओभर गरेर चलाउँदै आइरहेको छ छोरा कोविद बज्रले। बिजु बज्रका सङ्गीतका मूलत तीन धार छन्। एउटा लोक शैलीलाई लिएर पाश्चात्य शैलीका गीत सङ्गीत बनाउने धार एउटा, अनि त्यसपछि चाहिँ विशुद्ध सुगम सङ्गीतको सृजनात्मक सङ्गीत, अनि त्यसपछि भक्ति सङ्गीत। पछिल्लो समयमा उहाँले दुईवटा भजनका एल्बमहरू एकै दिन प्रकाशन गर्नुभएको थियो। यी तीन धारबाट बिजु बज्रको सङ्गीतको परिभाषालाई व्याख्या गर्न सकिन्छ जस्तो लाग्छ। सिनियर कलाकारहरू योगेश वैद्य, फतेमान राजभण्डारी जस्ता कलाकारदेखि लिएर कुमार बस्नेतसम्मलाई पाश्चात्य शैलीको गीत गाउन लगाउने बिजु दाईको सुकर्म रह्यो काम गरिरहँदाखेरि।
एउटा दूरदराज गाउँमा जन्मेर पनि केवल आफ्नो गाउँ, आफ्नो जिल्लामा मात्र होइन, राष्ट्रव्यापी रूपमा जुन प्रकारले कला क्षेत्रबाट महत्त्वपूर्ण योगदान गर्नुभयो, उहाँको योगदान सदैव जनताको मनमा सम्झना लायक रहनेछ।
61-62 सालसम्म आइपुग्दाखेरि नेपालमा रिमिक्स असाध्यै चलेको थियो। त्यो बेलामा रिमिक्सको बाढी आएको बखतमा हामीले क्रिएटिभ काम केही गर्नुपर्छ भनेर बिजु बज्र दाई, म र राजन इशान मिलेर मैठुली भैँसुरी बोलको गीत बनाएका थियौँ। त्यसपछि त्यो गीत सार्वजनिक भइसकेपछि रिमिक्स नै विस्थापित भएर गएको थियो। एउटा चलिरहेको गलत ट्रेन्डलाई क्रिएसनले विस्थापित गर्न सक्छ भनेर स्थापित गर्ने सङ्गीतकर्मीको रूपमा मैले सङ्गीतकार बिजु बज्रलाई लिन्छु। त्यसपछि त्यो 62-63 पछि बिजु बज्रको सङ्गीतका शैलीका गीत सङ्गीतहरू धेरै बने र अहिले नेपाली सिनेमामा पनि त्यस्तै फोक शैलीका डान्सिङ नम्बरहरू चलिरहेका छन्। सम्भवतः मलाई लाग्छ एक दशक अघि बिजु बज्रले बीजारोपण गरेको सङ्गीतको शैली हो अहिले नेपाली चलचित्रमा चलिरहेको शैली। बिजु बज्र धेरै गीतबाट कालजयी हुनुहुन्छ। उहाँका 10वटा एल्बमहरू प्रकाशित छन्। जस्तो झरी परिरह्यो फतेमान राजभण्डारीले गाएको गीत, बिस्तारै छायो आँखामा कर्णदासले गाएको गीत, नरेशले पन्तले लेखेको गीत, मैठुली भैँसुरे रेशमा सुनुवारले गाएको गीत, तिमी मभन्दा कोसौँ टाढा छौ सुगम पोखरेलले गाएको गीतदेखि लिएर कुन रङ्गको कमी थियो र आगन्तुक खरेलले गाएका गीतहरूसम्म बिजु बज्रलाई हामीले चिन्छौँ। सँगसँगै उहाँले एउटा देशभक्तिको असाध्यै राम्रो गीत गर्नुभएको छ। नेपालको जनआन्दोलन भइरहेको बखतमा शिरको टोपी बन्दकी राख्नु नपरोस् है, त्यो गीतबाट पनि हामीले बिजु बज्रलाई चिन्छौँ। उहाँ यो समयको यो कालखण्डको असाध्यै सृजनशील स्रष्टा हुन्।